Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। एकाउन्ट सम्बन्धी एमसीक्यू क्वेसन जुन सोधिन्छ नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्ट प्रथम चरणको परीक्षा जुन असार 23 गते हुन लागेको छ, त्यसको लागि मैले 50वटा एमसीक्यू बनाएर लिएर उपस्थित भएको छु। आज सधैँ गरी 5:30 हामी जीके हेर्छौँ, तर आज धेरै दिनदेखि एकाउन्ट भनिराख्नु भएको थियो, धेरैजनालाई एकाउन्टको कुरा गर्नुभएकोले म आज बिहान एकाउन्ट राखिदिएको हो। जीके अलिक भिडियोहरू छ पुरानै, हेर्नुहोला। ब्याङ्कबाट नगदी झिक्नु कस्तो किसिमको इन्ट्री हो? ब्याङ्कबाट यदि नगद झिकियो भने त्यसलाई कन्ट्रा इन्ट्री भनिन्छ। कन्ट्रा इन्ट्री, ब्याङ्कबाट नगदी झिक्नु कन्ट्रा इन्ट्री हो। क्यास एन्ड ब्याङ्क कलम भएको पुस्तिका तयार पार्ने क्रममा यदि एउटा कारोबारले दुईवटा खातालाई असर पर्दछ भने त्यसलाई के भनिन्छ? क्यास एन्ड ब्याङ्क कलममा पुस्तिकामा तयार पार्ने क्रममा यदि एउटा कारोबारले दुईवटा खाता भनेपछि दुईवटा डिफ्रेन्ट खातालाई यदि असर पर्न गइरहेको छ भने त्यस्तो टाइपको इन्ट्रीलाई पनि के भनिन्छ त? कन्ट्रा इन्ट्री भनिन्छ। निर्धारित समयभित्र नगद भुक्तानी गरे बापत भुक्तानी गर्नुपर्ने रकमभन्दा यदि विक्रेताले कम रकम स्वीकार गर्छ भने यस रकमलाई के भनिन्छ? Cash discount. जस्तै कि मानौ इक्जाम्पल कि तपाईले केही सामान बिजनेसको लागि कसैबाट लिएर आउनुभयो, तर त्यो सामान आइसकेको म 2 महिनामा तपाईलाई पैसा पेमेन्ट गर्छु भन्नुभयो भने र 2 महिनाको जब हाम्रो फिक्स हुन्छ दुईजना बिजनेस के भन्छ बायर र सेलर मध्ये, अनि जो बायर हुन्छ यसले यदि त्यसले समय निर्धारित समय 2 महिनाभन्दा पहिले 1 महिनामै गएर पैसा दियो भने त्यसले सर्टेन क्यास डिस्काउन्ट पाउने चलन छ। किन? 2 महिनापछि रकम जुन आउँथ्यो सेलरलाई त्योभन्दा पहिला रकम आयो भने त्यसले अरू काम एक्स्ट्रा गर्न सक्छ, त्यसलाई के भनिन्छ त? क्यास डिस्काउन्ट भनिन्छ। निर्धारित समयभित्र नगद भुक्तानी गरे बापत भुक्तानी गर्नुपर्ने रकमभन्दा यदि विक्रेताले कम रकम स्वीकार गरेछ भने यस रकमलाई क्यास डिस्काउन्ट भनिन्छ। समान प्रकृतिका कारोबारहरूलाई एकीकृत गरी तयार पारिने अभिलेखलाई के भनिन्छ? समान प्रकृति भनेको सेम, उस्तै उस्तै भन्नुको समान प्रकृति कसरी भन्ने, जस्तै कि अधिकृतको जीके र सुब्बाको जीके उस्तै उस्तै हो नि, त्यस्तै हो। समान प्रकृतिका कारोबारहरूलाई एकीकृत गरी तयार पारिने अभिलेखलाई के भनिन्छ? सब्सिडायरी बुक भनिन्छ। जस्तै कि तपाईँले मानौ सुब्बा र अधिकृत दुइटैको प्रिपेरेसन गरिराख्नु भएको छ भने जीके को लागि दुईटा कपी बनाउनु त भएन, एउटै कपीले दुइटैलाई भ्याउँछ, च्याप्टर उही हो, आउने कन्टेन्ट उही हो, होइन? पर्चेज बुक, सेल्स बुक र क्यास बुक कस्तो किसिमको पुस्तिकाको प्रकार हो? पर्चेज बुक, सेल्स बुक र क्यास बुक सहायक पुस्तिकाको प्रकार हो। उधारोमा खरिद गरिएका माल सामानहरू अभिलेख राख्न तयार पारिने पुस्तिकालाई के भनिन्छ? यदि कुनै सामान क्रेडिटमा किनेर ल्याइएको छ भने त्यस्तो क्रेडिटको बारेमा मात्र अभिलेख राख्नेलाई के भनिन्छ? इन्ट्री गर्नेलाई पर्चेज बुकमा इन्ट्री गरिन्छ। किनभने धेरैजसो पर्चेज चाहिँ बिजनेसमा जुन पर्चेज हुन्छ व्यापारमा त्यो चाहिँ क्रेडिटै हुन्छ जहिले पनि, धेरैजसो चाहिँ क्रेडिटबाटै काम गरिएको हुन्छ, क्यास तिरिए पनि त्यसलाई क्रेडिट नै मानिएको हुन्छ। त्यही भएर पर्चेज बुकहरूमा चाहिँ किनिएको उधारोमा किनिएको सामानहरूलाई लेखिन्छ। हुन त उधारो नहुन पनि सक्छ, तर पनि उधारोमा ल्याएका लागि नै पर्चेज बुक बनाइएको हुन्छ। दैनिक क्रियाकलापको अभिलेख राख्न प्रयोग गर्ने पुस्तिकालाई के भनिन्छ? दैनिक क्रियाकलापको जुन हुन्छ जेनरल कारोबारहरू जुन दैनिकी रूपमा भइरहेको हुन्छ, खर्च, कार्यालय खर्च अथवा केही कतै पठाइयो होइन, कुनै काम गराइयो अथवा केही ट्रेनिङको लागि पठायो, त्यो खर्चहरू यदि भएको छ भने जर्नल भनिन्छ। त्यसको अभिलेख राख्ने कामलाई चाहिँ जर्नल भनिन्छ, जसमा डेली अभिलेख राखिन्छ। जर्नलमा कति महल, महल भनेको अङ्ग्रेजीमा कलम है, कति कलम हुन्छ? 5 कलम हुने हो। व्यावसायिक खाताहरू कति भागमा विभाजित गरिएको हुन्छ? व्यावसायिक खाताहरू 3 भागमा वर्गीकरण गरिएको हुन्छ। क्यास, ब्याङ्क, मेसिनरी कुन अकाउन्ट हो? Cash, bank, machinery, real account हो। वित्तीय विवरणमा समावेश गरिएका विभिन्न शीर्षकहरू बीचको अनुपात पत्ता लगाउने र व्याख्या गर्ने कामलाई के भनिन्छ? फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनिन्छ। यदि वित्तीय विवरणमा समावेश गरिएका सबै शीर्षकहरू बीचको अनुपात पत्ता लगाउन र त्यो अनुपातको बारेमा व्याख्या गरिदिन, त्यसको के हो भ्यालु, त्यो किन कहाँबाट आइएको हो, त्यसलाई त्यो कामलाई के भनिन्छ? Financial statement analysis. पुरै फाइनेन्सियल कामको चाहिँ एनालाइज गर्ने भनेर। वित्तीय विवरणमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्ध पत्ता लगाउने कार्यलाई के भनिन्छ? वित्तीय विवरणमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्ध पत्ता लगाउने कार्यलाई रेसियो एनालाइसिस भनिन्छ। कुनै एक निश्चित समयमा बिक्री भएको वस्तुको लागतलाई औसत मौजदातले भाग गरेर आउने अनुपातलाई के भनिन्छ? Inventory turnover ratio. एउटा निश्चित समयमा केही कुरा बिक्री गरिएको छ र त्यसको लागतबाट त्यसलाई यदि औसत निकाल्यौँ भने, डिभाइड गऱ्यौँ भने त्यसलाई के भनिन्छ? Inventory turnover ratio. किन यस्तो भनिएको? जस्तै कि केही सामान तपाईँले बेच्नुभयो र त्यसमा बेचिसकेपछि आउने पैसा निश्चित समय किन बनेको छ? जस्तै मानौ मैले आज केही कुरा, तपाईँले आज धान उत्पादन गर्नुभयो होइन, त्यो धानको उत्पादन गर्दाखेरि एक बोरा धान चामललाई मानौ 200 रुपियाँ पर्यो, 200 रुपियाँ परिरहेको छ र त्यो यदि एक महिनामा बेचियो भने त्यसको डिभाइड गरेर आउनेलाई के भन्छौँ हामी? Inventory turnover ratio. तर त्यही चामल 200को चामल यदि 5 वर्षसम्म बसिदियो भने तपाईँको बिक्री भएन भने के हुन्छ? जुन 100 रुपियाँ तपाईँले लगानी लगाउनु भएको छ, 200 रुपियाँ लगानी लगाउनु भएको छ, त्यसको त ब्याज तपाईँले तिर्नुपर्छ। भनेपछि त्यही भएर कुनै निश्चित समयको कुरा गर्छ कि अनि बल्ल इन्भेन्टरी टर्नओभर रेसियो निकाल्न सकिन्छ। कुन अनुपात कुल सम्पत्ति र बिक्री बीचको अनुपातसँग सम्बन्धित हुन्छ? कुन अनुपात कुल सम्पत्ति र बिक्री बीचको अनुपातसँग सम्बन्धित हुन्छ? एसेट म्यानेजमेन्ट रेसियोले के काम गर्दछ? कुल सम्पत्ति, लागत सम्पत्ति जुन केही उत्पादन गर्न लाग्यो त्यो र बिक्री कतिमा भयो त्यो बीचको अनुपातलाई के भनिन्छ? Asset management ratio. कोही एकाउन्टको स्टुडेन्ट हुनुहुन्छ भने यो जुन एकाउन्ट छ, मैले पहिले मेरो रेगुलर भ्युवर्सहरूलाई थाहा होला म एकाउन्टमा एकदमै विक छु भनेर, तर नि मैले जस्ट भिडियो बनाउन लागि मात्रै स्टडी गरेको हो। केही यसमा त्रुटिहरू पाइराख्नु भएको छ भने कृपया कमेन्ट गरिदिनु होला, ताकि म फेरि 100वटा बनाउने बेलामा चाहिँ त्यो कुरालाई सच्याएर भनौँ भनेर स्टुडेन्टलाई। त्यही भएर म अनुरोध गर्न चाहन्छु एकाउन्टका स्टुडेन्टलाई के गर्नुहोस्, किनभने मैले थोरै मात्रै स्टडी गरेर भिडियो बनाएको हो, डिप नलेज लिएर भिडियो बनाइरहेको छैन र मैले कहिले पनि एकाउन्ट क्लास लेभलमा पढेको छैन। कुन अनुपात भनिसकेँ मैले है, तरल सम्पत्ति र चालु दायित्वको अनुपातसँग सम्बन्धित अनुपात कुन हो? तरल सम्पत्ति र चालु दायित्वको अनुपातसँग सम्बन्धित अनुपात लिक्विडिटी रेसियो हो। सेयरधनीको कुल पुँजी र कुल दायित्वको अनुपातलाई के भनिन्छ? सेयरधनीको कुल पुँजी र दायित्वको अनुपातलाई डेब्ट म्यानेजमेन्ट रेसियो भनिन्छ, डेब्ट म्यानेजमेन्ट रेसियो। सानो नगदी कोषको रकम कसको जिम्मामा रहन्छ? सानो नगदी कोषको रकम पिटी क्यासियरको जिम्मामा रहन्छ। नगदी पुस्तिकामा कस्तो कारोबारको अभिलेख राखिन्छ? नगदी पुस्तिकामा नगद कारोबारको अभिलेख मात्र राखिन्छ, क्रेडिटको लागि राखिँदैन। क्रेडिटको लागि हामी यहाँनिर पढेका छौँ के छ क्रेडिटको लागि? पर्चेज, उधारोमा किनेको छ भने त्यसलाई हामी कहाँ राख्छौँ? पर्चेज बुकमा राख्छौँ। यदि क्यासमा किनिएको छ भने त्यसलाई कहाँ राख्छौँ? नगदी पुस्तिकामा राख्छौँ। सन्तुलन परीक्षण के को आधारमा बनाइन्छ? सन्तुलन परीक्षण खाताको कोषको आधारमा बनाइन्छ। सन्तुलन परीक्षण डेबिट क्रेडिट बराबर छ भने, सन्तुलन परीक्षणमा डेबिट क्रेडिट बराबर छ भने यसले के सङ्केत गर्दछ? यसले दायित्व र नाफाको बारेमा सङ्केत गर्दछ। खाता बहीमा कतिवटा कलम हुन्छ? खाता बहीमा 8वटा कलम हुन्छ। डेप्रिसिएसन के को घट्दो मूल्य हो?
डेप्रिसिएसन स्थिर सम्पत्तिको घट्दो मूल्य हो। जुनको एउटा फिक्स अमाउन्ट छ त्यसको के हुन्छ त, यदि घट्दै गयो भने त्यसलाई के भनिन्छ? डिप्रिसिएसन भनिन्छ। फर इक्जाम्पल, तपाईसँग भएको मोबाइल जुन छ त्यो मोबाइल के छ त, फिक्स अमाउन्टमा किनिएको मोबाइल हो नि त। 13,000को मोबाइल 13,000मा किन्नुभएको हो। के त्यो आज किन्नुभएको 13,000को मोबाइल भोलि गएर 20,000को हुन्छ त? हुँदैन। तर यदि तपाईँले आज सुन किन्नुभएको छ 13,000को भने भोलि गएर त्यो 14,000को पनि हुनसक्छ, पर्सि गएर त्यो 20,000को पनि हुनसक्छ। भनेपछि त्यसको डेप्रिसिएसन निकालिँदैन, घट्दो मूल्यको हो डेप्रिसिएसन भनेको। त्यही भएर स्थिर सम्पत्ति जुन छ त्यसको मात्र निकालिन्छ डेप्रिसिएसन। लेखा परीक्षकको प्रति उत्तरदायी हुन्छ। लेखा परीक्षक को प्रति उत्तरदायी हुन्छ? लेखा परीक्षक जहिले पनि कम्पनी प्रति उत्तरदायी हुन्छ। गलती तथा छलकपटको रोकथामको लेखा परीक्षणले गर्छ। गलती तथा छलकपटको रोकथाम कुन लेखा परीक्षणले गर्छ है त? आन्तरिक लेखा परीक्षणले गलती तथा छलकपटको रोकथाम गर्छ अनि आन्तरिक लेखा परीक्षणले। अन्तिमले चाहिँ सबै थोकको एज अ होलले हेर्छ हैन लेखा परीक्षण। कम्पनीको लेखा परीक्षकको नियुक्ति कसले गर्छ? सञ्चालक समितिले। कुनै पनि कम्पनीको सञ्चालक समितिले नै लेखा परीक्षकको नियुक्ति गर्दछ। लेखा परीक्षणका क्रममा रुजु कसले गर्दछ? लेखा परीक्षणमा आएका कर्मचारीले नै लेखा परीक्षणको क्रममा रुजु गर्दछ। प्रमाण परीक्षण कसले गर्दछ? त्यही लेखा परीक्षण बेलामा प्रमाण परीक्षण सामान्य कारिन्दाले नै गर्दछ। एक होरो लेखा प्रणाली सिङ्गल इन्ट्री सिस्टमलाई अर्को के नामले चिनिन्छ? सिङ्गल इन्ट्री सिस्टमलाई अपूर्ण अभिलेख प्रणाली भनेर पनि चिनिन्छ। अडिट शब्द जुन छ त्यो कहाँबाट आएको हो? अडियरबाट अडिट शब्द आएको हो। डेप्रिसिएसन कस्तो खर्च हो? डेप्रिसिएसन गैर सञ्चालन खर्च हो। गैर सञ्चालन खर्च किन? यदि तपाईले सुन किन्नुभयो भने त्यो सुनलाई सेफ्टी गरेर राख्नु पर्यो। सेफ्टी गरेर राख्दाखेरि ब्याङ्कमा गएर राख्नुहुन्छ, त्यहाँनिर लकरको पैसा तिर्नुहुन्छ, त्यो हो त सञ्चालन खर्च त्यसमा लाग्यो। तर डेप्रिसिएसन भनेको त्यो सामान राख्दाखेरि कुनै सञ्चालन खर्च नलागोस्, त्यस्तो खर्च भनेको डेप्रिसिएसन कस्तो खर्च भन्दा गैर सञ्चालन खर्च हो। दोहोरो लेखा प्रणालीलाई अरू के पनि भनिन्छ? दोहोरो लेखा प्रणालीलाई पूर्ण र वैज्ञानिक लेखा प्रणाली भनिन्छ। ग्यापको पुरा रूप के हो? ग्यापको पुरा रूप जेनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल हो। General accepted accounting principle, general accepted accounting principle. Current रेसियोको उपयुक्त मापदण्ड के हो? करेन्ट रेसियोको उपयुक्त मापदण्ड 2:1 हो। त्यस्तै क्विक रेसियोको उपयुक्त मापदण्ड के हो? क्विक रेसियोको उपयुक्त मापदण्ड 1:1 हो। क्रेडिटर्स कुन लायबिलिटिज अन्तर्गत पर्दछ? क्रेडिटर्स करेन्ट लायबिलिटिज अन्तर्गत पर्दछ। क्यास बिल्स रिसिभेबल र इन्भेन्टरी कुन एसेट अन्तर्गत पर्दछ? करेन्ट एसेट अन्तर्गत पर्दछन् क्यास बिल्स रिसिभेबल र inventory. Trial balance is prepared to check the accuracy of ledgers account balance. आयको अभिलेख राख्दा आय सिर्जना हुने समयमा अभिलेख राख्नु पर्छ भन्ने मान्यता कुन हो? प्राप्तिको अवधारणा, रियलाइजेसन, रियलिटी राख्नु पर्यो। आयको अभिलेख राख्नुको अर्थ समयमा अभिलेख राख्नु पर्दछ सिर्जना हुने समयमा। एउटा कम्पनीको व्यावसायिक क्रियाकलापद्वारा आर्जन गरिने नाफालाई के भनिन्छ? एउटा कम्पनीको व्यावसायिक क्रियाकलापद्वारा आर्जन गरिएको नाफालाई कुल नाफा भनिन्छ। कुल नाफा र खुद नाफा गरी दुई किसिमको नाफा हुन्छ हैन? कुल नाफा र खुद नाफा गरी दुई किसिमको नाफा हुन्छ। कुल नाफा भनेको के? व्यापार खाताबाट निकालिएको नाफालाई कुल नाफा भनिन्छ। त्यस्तै त्यो खुद नाफा भन्नुभयो भने नाफा नोक्सान हिसाब खाताबाट जुन नाफा निकालिन्छ नि त्यसलाई खुद नाफा भन्ने। त्यस्तै कुल नाफा नै वास्तविक नाफा हुँदैन। कुल नाफा कहिले पनि वास्तविक नाफा हुँदैन। वास्तविक नाफा कुन हो? खुद नाफा वास्तविक नाफा हो।
त्यस्तै लेखाको अलग अस्तित्व धारणा अनुसार कसको अस्तित्व अलग हुनुपर्दछ? व्यवसाय र मालिकको अस्तित्व चाहिँ अलग अलग हुनुपर्दछ। नगद कारोबारहरूको अभिलेख राख्ने उद्देश्यले तयार गरिने पुस्तिकालाई के भनिन्छ? Cash book. सन्तुलन परीक्षण किन तयार गरिन्छ? सन्तुलन परीक्षण खाताको गणितीय शुद्धता जाँच गर्न तयार गरिन्छ। व्यापार खर्च कुन खातामा डेबिट गरिन्छ? नाफा नोक्सान खातामा व्यापार खर्च डेबिट गरिन्छ। घटेको मूल्यको आधारमा डेप्रिसिएसन निर्धारण गर्न प्रयोग गरिने विधिलाई के भनिन्छ? डिमिनिसिङ ब्यालेन्स मेथड भनिन्छ। Diminishing balance method. नगद प्रवाह विवरण अन्तर्गत व्यावसायिक सम्पूर्ण क्रियाकलापलाई कति भागमा बाँडिन्छ? 3 भागमा बाँडिएको छ नगद प्रवाह विवरण अन्तर्गत व्यावसायिक सम्पूर्ण क्रियाकलापलाई। एक भन्दा बढी खाताहरूमा असर पर्ने गल्तीलाई के भनिन्छ? Two sided error. अभिलेख राख्ने क्रममा एउटा खातामा सही रकम र अर्को खातामा गलत रकम लेखिन गएको छ भने त्यस्तो प्रकारको गल्तीलाई के भनिन्छ? One side error. One side error भनेको अभिलेख राख्ने क्रममा एउटा खातामा सही र अर्को खातामा गलत रकम लेखिन गएको छ भने त्यस्तोलाई वान साइड इरर भनिन्छ। टु साइडेड इरर भनेको एकभन्दा बढी खातामा असर पर्ने गल्तीलाई भनिन्छ। स्थिर सम्पत्तिको प्रयोगबाट मूल्यमा आउने क्रमिक कमीलाई के भनिन्छ? स्थिर सम्पत्तिको प्रयोगबाट मूल्यमा आउने कमीलाई डेप्रिसिएसन भनिन्छ। सन्तुलन परीक्षणबाट पत्ता नलाग्ने गल्तीको एउटा उदाहरण दिनुहोस्। इरर अफ प्रिन्सिपललाई सन्तुलन परीक्षणबाट पत्ता लगाउन सकिन्न यस्ता इररलाई। गोस्वारा अभिलेखनमा समीकरणको आधारमा डेबिट क्रेडिट गर्दा के के बढेमा डेबिट गरिन्छ? सम्पत्ति र खर्च बढेमा डेबिट गरिन्छ गोस्वारा अभिलेखनमा समीकरणको आधारमा। हस् त, कस्तो लाग्यो? म एकाउन्टको स्टुडेन्ट होइन, मलाई एकाउन्ट गाह्रो पनि लाग्छ र मैले थोरै मात्र पढेर तपाईँहरूकै लागि स्पेसली भिडियो बनाएको, थोरै मात्र सर्फेस नलेज लिएर एकाउन्टको यसमा धेरै गल्ती हुन सक्छ। मैले पढे भन्दा मैले जस्ट पढेको, मसँग यसको एकाउन्टको डिप नलेज छैन, त्यही भएर यसमा सानो तिनो केही गल्ती छ भने मलाई कमेन्ट गरिदिनु होला ताकि मलाई स्टडी गर्न सजिलो होस्। धन्यवाद। फेरि फेरि भिडियो बनाउने छु, भ्युज राम्रो भयो भने तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट, लाइभमा आउन नभुल्नुहोला। र व्यापार घाटा जुन एकदम बढिरहेको छ हाम्रो, कसरी 8% वार्षिक ब्याज दर, सरी आर्थिक वृद्धि गर्ने हामी नेक्स्ट इयरमा भन्नेको लागि व्यापार घाटामा घटाउँ, हामी सबै स्वदेशी वस्तुको प्रयोगमा अगाडि बढौँ। धन्यवाद।